हेलो एभ्रिवान, सबैजनालाई नमस्कार र पुनः पनि म welcome गर्न चाहन्छु। यो हो लर्न विथ देवकोटा च्यानल अनि म सीताराम देवकोटा। मैले आज त्रिभुवन विश्वविद्यालयद्वारा प्रकाशित केही महत्त्वपूर्ण सूचनाहरू ल्याएर उपस्थित भएको छु। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा परीक्षा सम्बन्धमा जारी गरिएको सूचनाहरू मैले ल्याएर आएको छु, जसमा चाहिँ ब्याचलर अनि मास्टर्सको परीक्षा सम्बन्धमा सूचनाहरू रहेका छन्। र लागौँ आजको सूचनातर्फ, के भन्छ परीक्षा नियन्त्रण कार्यालय बल्खुले परीक्षाको सम्बन्धमा, त्यसबारेमा चर्चा गर्नेछौँ। यहाँनिर म तपाईँहरूलाई सबभन्दा पहिलो सूचना प्रेजेन्ट गर्दैछु। सूचना नम्बर 1, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले मिति 2079 जेठ 20 गते अर्थात् हिजो प्रकाशित गरेको सूचना। 4 वर्षे स्नातक तह दोस्रो वर्षको परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने समय थप गरिएको सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 4 वर्षे स्नातक तह द्वितीय वर्षको परीक्षा आवेदन फारम भर्ने पूर्व प्रकाशित सूचना अनुसार मिति 2079 जेठ 20 गतेसम्म निर्धारित समय सीमालाई मिति 2079 जेठ 27 गतेसम्म कायम गरिएको र सोही मिति पश्चात दोब्बर दस्तुर शुल्कको समय एक हप्तासम्म रहने भएकोले सोही अनुसार आवेदन फारम भर्न भराउन सम्बन्धित सबैलाई सूचित गरिन्छ। यो सूचना चाहिँ ब्याचलर सेकेन्ड इयरको इक्जाम फर्मसँग सम्बन्धित छ। पहिले प्रकाशित सूचना चाहिँ 2079 जेठ 20 गतेसम्म मात्र इक्जाम फर्म भर्न सकिने सूचना निकालिएको थियो र त्यसैलाई चाहिँ अहिले एक्सटेन्ड गरेर 2079 जेठ 27 गतेसम्म चाहिँ र जेठ 27 गतेदेखि त्यसको एक हप्ता समयसम्म चाहिँ दोब्बर दस्तुर शुल्कमा फर्म भर्न सकिने भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ तपाईँले एज सुन एज पोसिबल यदि ब्याचलर दोस्रो वर्षको तपाईँले इक्जाम फर्म चाहिँ भर्नुभएको छैन भने छिटोभन्दा छिटो फर्म भर्नुहोला। यही सूचना मार्फत तपाईँहरूलाई म अनुरोध गर्दछु। अब यहाँनिर दोस्रो सूचना रहेको छ, जुन चाहिँ 3 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना चाहिँ प्रकाशित गरिएको छ। यहाँनिर सूचनामा भनिएको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2078 को 2079 सालमा सञ्चालन हुने स्नातक तह दोस्रो वर्षको परीक्षा दिने मानविकी र शिक्षाशास्त्र संकायतर्फका आंशिक तथा प्राइभेट आंशिक परीक्षार्थीहरूले आआफ्नो क्याम्पस कलेजमा मिति 2079 साल जेठ 16 गतेदेखि 2079 साल असार 14 गतेसम्ममा नियमित दस्तुर र साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित 2079 असार 20 गतेसम्ममा आवेदन फारम भरी बुझाउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँनिर 1 नम्बरमा चाहिँ परीक्षा आवेदन फारम सम्बन्धमा भनिएको छ, जसमा चाहिँ केही रुल्स एन्ड रेगुलेसनहरू दिएको छ। परीक्षा आवेदन फारम स्वयं विद्यार्थीले भरी सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवि पनिका जवाबदेही हुने छैन। 3 वर्षे स्नातक तह 2071 सालमा भर्ना भई 2072मा प्रथम पटक परीक्षा दिएकाहरूका लागि यो अन्तिम पटकको परीक्षा हुनेछ। सबै परीक्षार्थीहरूले परीक्षा आवेदन फारम माथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। परीक्षा आवेदन फारम भर्नको लागि हालसालै खिचेको साधारण पोसाकमा पासपोर्ट साइजको 2 प्रति फोटो आवश्यक पर्नेछ। परीक्षा सञ्चालन अवधिसम्म प्रवेशपत्रको प्रतिलिपि लिन परेमा परीक्षा आवेदन फारममा प्रयोग भए अनुसारको फोटो नै पेश गर्नुपर्नेछ। 2 नम्बरमा प्राइभेट परीक्षार्थीहरूले याद गर्नुपर्ने कुराहरू रहेको छ। आफूलाई पाएक पर्ने निम्नलिखित त्रिवि परीक्षा नियन्त्रण कार्यालय क्षेत्रीय कार्यालयमा पनि सम्पर्क राखी प्राइभेट परीक्षार्थीहरूले परीक्षा आवेदन फारम बुझाउन सक्नेछन्। क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय स्नातकोत्तर क्याम्पस भवन विराटनगर, क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय बगरकोट पोखरा, त्यसैगरी क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय भृकुटीनगर नेपालगञ्ज, क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अत्तरिया कैलाली। यो क्षेत्रीय कार्यालयहरू मार्फत पनि तपाईँले परीक्षाको बारेमा चाहिँ जानकारी राख्न सक्नुहुन्छ र फर्म चाहिँ आवेदन फारम पनि यही ठाउँहरूबाट तपाईँले बुझाउन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ परीक्षा आवेदन फारम भर्ने म्याद र शुल्क सम्बन्धमा।
काठमाडौँ उपत्यकाका क्याम्पसहरूले त्रिवी पनिकाको नाममा बैंक भाउचर 2 दिनभित्र परीक्षा आवेदन फारमसहित अनिवार्य रूपमा त्रिवी पनिका बल्खुमा बुझाइसक्नुपर्नेछ। त्यस्तै परीक्षा फारमहरू बुझाउँदा सम्बन्धित पनिकामा बैंक भाउचरसहित सर्वप्रथम लेखा शाखामा फारम रुजु गराएर सम्बन्धित शाखामा बुझाउनु पर्नेछ भनेर क्याम्पस कलेजहरूलाई चाहिँ निर्देशन दिइएको छ। त्यस्तै यहाँनिर परीक्षा शुल्क सम्बन्धमा पनि केही कुराहरू दिएको छ। नियमित परीक्षार्थीका लागि खण्ड शुल्क रु 470, परीक्षा आवेदन फारम शुल्क रु 60, परीक्षा केन्द्र शुल्क प्रतिखण्ड रु 100, प्रयोगात्मक परीक्षा प्रतिखण्ड विषयका लागि शुल्क रु 150, दुई वा सोभन्दा बढी विषयका लागि प्रयोगात्मक परीक्षा शुल्क रु 275, फिल्ड वर्क, टर्म पेपर र प्रोजेक्ट वर्क शुल्क रु 275 भनेर चाहिँ दिएको छ। 5 नम्बरमा परीक्षा शुल्क बुझाउने सम्बन्धमा काठमाडौँ उपत्यकाभित्रका क्याम्पसहरूले त्रिवी किर्तिपुर बल्खु परिसरभित्र रहेका ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको आम्दानी खाता नम्बर, यहाँ खाता नम्बर दिएको छ, यतिमा अथवा नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बरमा परीक्षा सम्बन्धी शुल्कहरू जम्मा गरी पनिकाको नाममा रकम जम्मा गरेको बैङ्क भाउचरसहित फारम कार्यालयमा पेश गर्नुपर्नेछ। त्यस्तै काठमाडौँ उपत्यका बाहिरका क्याम्पसहरूले बल्खु स्थित नेपाल ब्याङ्क लिमिटेड अथवा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड बल्खु शाखाबाट अथवा काठमाडौँ उपत्यकाभित्रका कुनै पनि ब्याङ्कबाट भुक्तानी पाउने गरी त्रिवी परीक्षा नियन्त्रण कार्यालयको नाममा बैङ्क भाउचर बनाई फारम साथै पेश गर्नुपर्नेछ। त्यस्तै क्षेत्रीय पनिका विराटनगर क्षेत्रका क्याम्पसहरूले परीक्षा सम्बन्धी सम्पूर्ण शुल्क त्रिवी क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय नेपालगञ्जको यो खाता नम्बर नेपाल ब्याङ्क लिमिटेड बजार अड्डा शाखा विराटनगरमा रकम बुझाएको भाउचर परीक्षा आवेदन फारम साथै अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेर चाहिँ भनिएको। साथीहरू, यो चाहिँ विशेष गरी कलेजलाई दिएको निर्देशन हो, तैपनि मैले जानकारीको लागि चाहिँ यहाँनिर रिडिङ गरेको छु तपाईँलाई इन्फर्मेसन्सको लागि। तर विशेष गरी तपाईँले याद गर्नुपर्ने कुरा, आंशिक तथा प्राइभेट परीक्षार्थीहरूले फारम भर्ने सम्बन्धमा चाहिँ याद गर्नुपर्ने कुरा के हो भने अस्ति भर्खरै जुन रिजल्ट आयो सेकेन्ड इयर मानविकी तथा शिक्षाशास्त्र संकायतर्फका परीक्षार्थीहरूले चाहिँ फर्म भर्ने जुन मिति तोकिएको छ त्यो मितिभित्रमा चाहिँ आफ्नो त्यहाँ दिएका रुल्स एन्ड रेगुलेसन्सलाई विशेष ध्यान दिनुहोला। त्यसै गरी प्राइभेटतर्फका विद्यार्थीले पनि जुन कुरा त्यहाँ पेस गर्नुपर्ने कागजात लगायतको विषयमा चाहिँ जुन मैले अगाडि तपाईँहरूलाई पढेको छु, पढेर सुनाएको छु, त्यो विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला र तपाईँले आफ्नो फर्म चाहिँ भर्नुहोला। त्यस्तै यहाँनिर अर्को सूचना रहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु स्नातकोत्तर तह प्रथम वर्षको काठमाडौँ उपत्यकाका परीक्षार्थीहरूको परीक्षा केन्द्र सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2079 साल जेठ 24 गतेदेखि सञ्चालन हुने स्नातकोत्तर तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकाय एमबिएस एन्ड एमपिए अन्तर्गत आंशिक तथा प्राइभेट आंशिक परीक्षार्थीहरूको काठमाडौँ उपत्यकाभित्र निम्नानुसार परीक्षा केन्द्र निर्धारण गरिएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। यसमा चाहिँ अब जुन मास्टर्स प्रथम वर्षको जुन परीक्षा हुन गइरहेको छ त्यसमा चाहिँ परीक्षा केन्द्रको जानकारी तपाईँहरूले पाउनुहुनेछ। परीक्षा समय 12 बजेदेखि 4 बजेसम्म, दिउँसोको 12 बजेदेखि 4 बजेसम्म रहेको छ। र यहाँ परीक्षा केन्द्रहरू चाहिँ म तपाईँलाई वान बाई वान भन्न गइरहेको छु र आफ्नो रोल नम्बर अनुसार चाहिँ तपाईँले कन्फर्म गर्न सक्नुहुनेछ कुन ठाउँमा परीक्षा केन्द्र परेको छ भनेर। पब्लिक युथ क्याम्पस रहेको छ धोबीचौर केन्द्र। यस परीक्षा केन्द्रमा रोल नम्बर 9620001 देखि 9620650 सम्मका एमपिए प्राइभेटतर्फका परीक्षार्थीहरू रहेका छन्। त्यस्तै शङ्करदेव क्याम्पस पुतली सडक परीक्षा केन्द्र, यसमा रोल नम्बर 9620651 देखि 9621300 सम्मका एमपिए प्राइभेटतर्फका परीक्षार्थीहरू। त्यस्तै नेपाल कमर्स क्याम्पस मिन भवन परीक्षा केन्द्र रहेको छ। यसमा चाहिँ रोल नम्बर 9621301 देखि 9621।
950 सम्मका एमपिए प्राइभेट तर्फका परीक्षार्थीहरूलाई चाहिँ राखिएको छ। त्यस्तै एम्बिसन एकाडेमी मध्य बानेश्वर परीक्षा केन्द्र, रो नम्बर 9621951देखि 9622600 सम्मका एमपिए प्राइभेट तर्फका परीक्षार्थीहरू। त्यस्तै 5 नम्बरमा रहेको छ नेपाल मेगा कलेज बबरमहल परीक्षा केन्द्र, रो नम्बर 9622601देखि 9623250 सम्मका एमपिए प्राइभेट तर्फका परीक्षार्थीहरू। त्यस्तै 6 नम्बरमा भक्तपुर बहुमुखी क्याम्पस भक्तपुर परीक्षा केन्द्र, रो नम्बर 9623251देखि 9623900 सम्मका एमपिए प्राइभेट तर्फका परीक्षार्थीहरू। त्यस्तै जनमैत्री बहुमुखी क्याम्पस कुलेश्वर परीक्षा केन्द्र, यसमा चाहिँ रो नम्बर 9623901देखि माथिका सबै एमपिए प्राइभेट तर्फका सम्पूर्ण परीक्षार्थीहरू र साथै यसै क्याम्पसमा उपत्यका बाहिरका चाहिँ रो नम्बर 9530001देखि माथिका एमपिए प्राइभेट तर्फका सम्पूर्ण परीक्षार्थीहरू। त्यस्तै विनायक सिद्ध कलेज चाबेल परीक्षा केन्द्र, रो नम्बर 9620064देखि 9620750 सम्मका एमए राजनीति शास्त्रका विद्यार्थीहरू। त्यस्तै एडमार्क कलेज कलङ्की परीक्षा केन्द्र, रो नम्बर 9620751देखि 9621400 सम्मका एमए राजनीति शास्त्रका परीक्षार्थीहरू। त्यस्तै काठमाडौँ शिक्षा क्याम्पस सतुङ्गल परीक्षा केन्द्र, रो नम्बर 9621401देखि 9622060 सम्मका एमए राजनीति शास्त्रका परीक्षार्थीहरू। त्यस्तै गरी साउथ वेस्टर्न कलेज वसुन्धरा परीक्षा केन्द्र, रो नम्बर 9622061देखि माथिका एमए राजनीति शास्त्रका सम्पूर्ण परीक्षार्थीहरू र उपत्यका बाहिरका राजनीति शास्त्र बाहेकका एमए तर्फका सम्पूर्ण परीक्षार्थीहरू। त्यस्तै यहाँनिर 11 नम्बरमा साउथ वेस्टर्न कलेज वसुन्धरा परीक्षा केन्द्र, रो नम्बर 9622061देखि माथिका एमए राजनीति शास्त्रका सम्पूर्ण परीक्षार्थीहरू। त्यस्तै उपत्यका बाहिरका राजनीति शास्त्र बाहेकका एमए तर्फका सम्पूर्ण परीक्षार्थीहरू। त्यस्तै 12 नम्बरमा गणेशमान सिंह क्याम्पस कलङ्की परीक्षा केन्द्र, उपत्यकाभित्रका एमए तर्फका राजनीति शास्त्र बाहेकका सम्पूर्ण क्याम्पसका सबै विषयका परीक्षार्थीहरू। त्यस्तै उपत्यकाभित्रका एमएड तर्फका सबै क्याम्पसको सम्पूर्ण परीक्षार्थीहरू, उपत्यकाभित्रका एमबिएस तर्फका सबै क्याम्पसका सम्पूर्ण परीक्षार्थीहरू। यहाँनिर द्रष्टव्य भनेर भनिएको छ। द्रष्टव्य नम्बर 1, तोकिएको केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। मोबाइल फोन, डिजिटल डायरी जस्ता परीक्षामा निषेधित वस्तुहरू परीक्षा भवनभित्र साथमा लिई जान पाइने छैन, अन्यथा केन्द्राध्यक्षले त्यस्ता सामान जफत गर्न सक्नेछ। परीक्षा केन्द्रमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा सञ्चालन गर्न सूचित गरिन्छ। कोभिड सङ्क्रमित परीक्षार्थीहरूको हकमा 72 घण्टाभित्रको आधिकारिक प्रयोगशालाबाट प्रमाणित रिपोर्टको आधारमा मात्रै छुट्टै कोठामा राखी परीक्षामा सहभागी गराउनु पर्नेछ भनेर परीक्षा नियन्त्रकको यहाँनिर साइन देख्न सक्छौँ हामी। यसरी यो सूचना चाहिँ प्रकाशित गरिएको छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई त्रिभुवन विश्वविद्यालयद्वारा प्रकाशित सूचनाहरूको बारेमा चाहिँ जानकारी गराएँ। यदि कुनै इन्फर्मेसन राम्रोसँग बुझिएको छैन भने भिडियोलाई पज गरेर तपाईले जुम गरेर पनि अझ क्लियरली त्यहाँ रहेको इन्फर्मेसन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भने मैले यो तस्बिर चाहिँ सुदीप राज बस्नेत सरको अफिसियल फेसबुक पेजबाट लिएको पनि जानकारी गराउँदछु। यदि तपाईले यस्तै खालको अपडेट्सहरू अनि इन्फर्मेटिभ भिडियोजहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। म यस्तै भिडियोको साथमा पुनः उपस्थित हुने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।